काठमाडौँलाई अवसर, शिक्षा र रोजगारीको केन्द्र भने पनि यहीँ बसेर हजारौं शिक्षित युवा निराश बनेका छन्। रोजगारीको अभाव, बढ्दो महँगी, राजनीतिक अस्थिरता र पहुँचको संस्कृतिले राजधानीबाट युवालाई विदेश धकेलिरहेका छन्। एक रिपोर्ट।
नेपालको राजनीतिक, प्रशासनिक र आर्थिक केन्द्रको रूपमा रहेको काठमाडौँ आज एउटा विरोधाभासको साक्षी बनेको छ। यही राजधानीमा अवसरको खोजीमा देशभरबाट युवा आइपुग्छन्, तर यहीँबाट निराश भएर विदेशतर्फ उडान भर्ने क्रम झन तीव्र बन्दै गएको छ। देशभित्र सम्भावना छैन भन्ने निष्कर्षमा पुग्ने युवाको सङ्ख्या दिनानुदिन बढ्दै जाँदा नेपाल शारीरिक मात्र होइन, बौद्धिक र सृजनात्मक रूपमा पनि रित्तिँदै गएको यथार्थ अब लुकाएर लुक्ने विषय रहेन। युवा पलायन कुनै एउटा सरकारको नतिजा होइन। यो दशकौंदेखिको संरचनागत असफलता, नीतिगत अस्पष्टता र राजनीतिक गैर जिम्मेवारीको प्रतिफल हो। राजधानीमै बसेर उच्च शिक्षा हासिल गरेका, सिप र क्षमता भएका हजारौं युवा आज पनि बेरोजगार छन्। कतिपय युवा आफ्नो योग्यताभन्दा निकै तल्लो स्तरको काम गर्न बाध्य छन्। रोजगारी नपाएर विदेशिनु उनीहरूको रहर होइन, बाध्यता बनेको छ। सरकारी तथ्याङ्कले बेरोजगारी दर मध्यम देखाए पनि वास्तविकता फरक छ। अर्ध बेरोजगारी र अयोग्य रोजगारी युवा पुस्ताको साझा नियति बनेको छ। स्नातकोत्तर उत्तीर्ण युवा जनशक्तिले न्यून तलबमा अस्थायी काम गर्नु परेको छ भने प्राविधिक सिप भएका युवाले अवसर नपाएर देश छोडिरहेका छन्। काठमाडौँमा केन्द्रित सेवा, कार्यालय र संस्थाहरूले पनि स्थायी, सम्मानजनक र उत्पादनमूलक रोजगारी सिर्जना गर्न सकिरहेका छैनन्। युवा पलायनको मूल कारण रोजगारी अभाव, राजनीतिक अस्थिरता, नीतिगत अनिश्चितता, बढ्दो महँगी, भ्रष्टाचार, पहुँच र चिनजानको संस्कृति तथा भविष्यप्रति भरोसा नहुनु जस्ता कारकहरू गहिरोसँग गाँसिएका छन्। प्रतिस्पर्धाभन्दा सिफारिस चल्ने प्रणालीमा युवाले आफ्नो श्रम र सिपको मूल्य देख्न पाउँदैनन्। परिणामस्वरूप उनीहरू देशभित्र सङ्घर्ष गर्नुको सट्टा विदेशमा जोखिम मोलेर भविष्य खोज्न विवश छन्। विडम्बना के छ भने सरकार र नीति निर्माताहरू युवा पलायनलाई रेमिट्यान्ससँग जोडेर हेर्ने गल्ती अझै दोहोऱ्याइरहेका छन्। रेमिट्यान्सले अर्थतन्त्र चलायमान बनाएको सत्य हो, तर यसले उत्पादनशील अर्थतन्त्र निर्माण गर्न सकेको छैन। उल्टै देशभित्र श्रम, सिप र उद्यमशीलताको अभाव झनै गहिरिँदै गएको छ। नेपाली युवा विदेशमा श्रम बेचिरहेका छन्, तर देश आयातमा निर्भरता चुलिँदै गएको छ। काठमाडौँ आफैमा अवसरको केन्द्र बन्न नसक्नु गम्भीर प्रश्न हो। राजधानीमा विश्वविद्यालय छन्, तालिम केन्द्र छन्, सरकारी निकायहरू छन्, तर ती सबैबीच समन्वय छैन। शिक्षा र श्रम बजारबीचको दूरी घटाउन राज्य असफल देखिन्छ। पाठ्यक्रम सैद्धान्तिक छन्, उद्योग व्यवसाय कमजोर छन्, निजी क्षेत्र नीति र करको अस्थिरताबाट त्रसित छन्। युवा पलायनको दीर्घकालीन असर अझ भयावह छ। जनसाङ्ख्यिकीय लाभांश गुम्ने जोखिम बढ्दैछ। सक्रिय उमेर समूह बाहिरिँदा उत्पादन घट्छ, सामाजिक सुरक्षाको बोझ बढ्छ र देश वृद्ध जनसङ्ख्यातर्फ धकेलिन्छ। गाउँ खाली हुँदैछ, कृषि क्षेत्र सङ्कटमा छ र समाजमा निराशा गहिरिँदै गएको छ। राजधानीबाटै देश रित्तिँदै जानु आर्थिक समस्या मात्र होइन, राष्ट्रिय अस्तित्वसँग जोडिएको प्रश्न पनि हो। अब समाधान भाषणमा होइन, व्यवहारमा देखिनुपर्छ। सरकारले युवालाई केन्द्रमा राखेर प्रष्ट रोजगारी नीति ल्याउनुपर्छ। सिपमूलक शिक्षा, स्टार्टअप र उद्यमशीलतामा लगानी, निजी क्षेत्रसँग सहकार्य र प्रदेश तथा स्थानीय तहमा उत्पादनमूलक अवसर सिर्जना अनिवार्य छ। काठमाडौँ केन्द्रित सोच तोडेर देशभर अवसर फैलाउन नसकेसम्म युवा पलायन रोकिन सक्दैन। बढ्दो पलायन व्यक्तिगत चाहना होइन, भविष्यप्रति भरोसा गुमाउँदै गएको देशको गहिरो संरचनागत सङ्कटको सङ्केत हो। युवालाई दोष दिन सजिलो छ, तर युवालाई सपना देख्न र पुरा गर्न सक्ने वातावरण दिन राज्य किन सक्षम छैन? यो गम्भीर प्रश्न हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।